ल फाइनली साथी हो, फेरि पनि मेरो नयाँ भिडियोमा सबैजनालाई एकदम स्वागत छ। आजको भिडियो फेरि मैले स्टार्ट गरिसकेको छु। आज चाहिँ साथी हो, घरमा हामी मोमो अनि सेलरोटी यस्तो घुमाएर सेलरोटी खानेवाला छौँ। त्यो भिडियो तपाईँहरूलाई मैले देखाउन आँटिरहेको छु। सबैजनाले यसो हेरेर माया देखाइदिनु होला। अनि फाइनल्ली अब हामी चाहिँ यहाँनिर रेडी गर्दैछौँ। यहाँ चाहिँ हुनुहुन्छ, यहाँ चाहिँ बिमलीले मजाले यो हामी चाहिँ भेज मोमो खानुको लागि यो कोपीको अर्ग्यानिक आफ्नै करेसा बारीमा फलेको कोपीको यहाँनिर किमा बनाउनुको लागि मजाले यसरी किमा चाहिँ ढुटाउनु पर्ने हुन्छ। अनि यहाँ टाइगर पनि गलेर सुतिरहेको छ यो। अनि यहाँनिर चाहिँ यो प्याज पनि हाल्नुपर्छ नि त। अनि त्यही भएर यहाँ आमा र नानाले चाहिँ यहाँनिर प्याज केलाउँदै हुनुहुन्छ। नाना, आँसु आउँछ है फेरि यसले त, प्याजले त। अनि आमा, के कस्तो लागिरहेछ त आज? हो, यता हेरेर भनिदिनु।
खुसी आज।
ल।
रमाइलो।
आमा र यहाँ नानाले चाहिँ यसरी मोमोमा हाल्नुको लागि लसुन र प्याज। अनि हाम्रो चाहिँ अब रेडी हुँदैछ। अब मेरो काम चाहिँ, मेरो डिपार्ट चाहिँ ट्याक्कसँगले रोटी खानुको लागि पिठो मिक्सचरमा पेल्नु पर्नेछ। मैले चाहिँ अब यहाँनिर रेडी छ। अब यो मिक्सचरमा पिठो पिन्नु पर्नेछ। यसमा यो चामलको मजाले पिन्नु पर्नेछ साथी। अब मेरो डिपार्ट चाहिँ त्यो छ। अब म चाहिँ पिन्छु, तपाईँहरूले हेर्दै गर्नु होला। अब म चाहिँ यहाँ पिठो टक्क चामलको पिठो बनाउनु पर्नेछ। रोटीमा त यो चामलको पिठो पनि हाल्नुपर्छ नि त, होइन? अनि त्यही भएर अब म चाहिँ यहाँ पिठो बनाउँदैछु, हेर्दै गर्नु होला। अब यो पिठो बनाएको चाहिँ अलिकति लामो हुन्छ भिडियो, म स्पिड गरेर लाउँछु। सबैजनाले यसो हेरेर माया चाहिँ देखाइदिनु होला है गाइस। ल। अब चाहिँ यहाँ मोमोको लागि मेरो डिपार्ट चाहिँ मोमोको किमा बनाउने छ है साथी। मोमोको किमा बनाउने मेरो डिपार्ट परेको छ। कस्तो हुन्छ, म किमा बनाउँदैछु। यो अघि काट्दै गरेको कोपी हो, कोपी र यो ट्याक्कसँगले कोपी र प्याज हालेर किमा बनाउँदैछु है साथी हो। म किमा बनाउँदैछु। अब के कस्तो हुन्छ, मोमो चाहिँ आज बबाल हुनेवाला छ। अस्ति पनि खाएको थियौँ, तपाईँहरूले हेर्नु पनि भयो होला, एकदम मन पराइदिनु भएको थियो त्यो भिडियो। आज पनि फ्यामिली भ्लग लिएर म उपस्थित भइसकेको छु। यसरी यहाँ रोटीसँग खानुको लागि मटर आलुको सब्जी। अनि यहाँनिर हाम्रो आमाले चाहिँ मोमोको लागि पिठो मजाले मुछ्दै हुनुहुन्छ। अनि मैले यहाँ किमा चाहिँ मजाले रेडी गरिसकेको छु। अब चाहिँ हामी मोमो बनाउँछौँ, पहिले रोटी पोल्छौँ। अनि यहाँ नाना चाहिँ बोल्दै हुनुहुन्छ भाइसँग, छोरासँग। ल त साथी हो, अब यस्तै छ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। अनि भान्जी पनि यहाँनिर छ। अब हामी चाहिँ मिलिमिली बनाउनेवाला छौँ है साथी हो। रोटी चाहिँ अब हाम्रो फाइनल्ली अब पोल्नु सुरु भइसक्यो। पोल्नु सुरु भइसक्यो। फर्स्टचोटि, अब यो फर्स्टचोटि रहेछ यो पहिलो पोलाइ भनेको अहिलेको चाहिँ है, अरू बेला पनि पोल्नु त पोल्छ मेरो कान्छीले। अहिले पनि पोल्दैछ है, रोटी चाहिँ पोल्दैछ। अनि हाम्रो चाहिँ यहाँनिर कोही मोमो बनाउँदैछ, कोही रोटी। खै अलिक फुल्लिएन नि। फाइनल्ली यस्तो बनाउँदैछु मैले मोमो चाहिँ, यस्तो बनाउँदैछु। अब मलाई पनि आइसक्यो। अब भविष्यमा मोमो व्यापार चाहिँ गर्छु होला म। सबैजना हामी परिवार बसिरहेछौँ। एकछिनमा फेरि हाम्रो भाइको ससुराली पनि आउँदै हुनुहुन्छ, भाइको श्रीमतीहरू पनि आउँदै हुनुहुन्छ, मम्मीहरू। भाइ चाहिँ अब बाहिर छ, विदेशतिर छ, ठिकै छ। अब म लिन जाँदैछु, के कस्तो हुन्छ यसो भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँ सबैजना हामी बसिरहेको छौँ, सबैले हेर्दै हुनुहुन्छ। अनि नानाले चाहिँ यहाँ मजाले बेल्दै हुनुहुन्छ, यसरी बेल्दै हुनुहुन्छ मजाले। अनि यहाँ भान्जीले चाहिँ गोलो बनाउँदैछ, आमा र भान्जीले। आमा चाहिँ पर लुकेर गर्दैछ, यसरी रोटी पनि पोल्दैछ।
कति राम्रो रोटी भयो।
ल त साथीहरू, एकछिनमा भेटौँ। यहाँ रोटी चाहिँ हाम्रै सेलरोटी चाहिँ यसरी पाकिरहेछ। ल यसरी हामी चाहिँ सबै भएर यसरी सेलरोटी बनाइरहेछौँ। अब के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ म खाएर पनि देखाउनेवाला छु। यसरी दामी पोलिरहेछ है। ल अनि यहाँनिर मोमो पनि बन्दैछ। अहिले नातिहरू पनि आइसकेको छ, सबै पाहुनाहरू आइसक्यो। अब हामी सबै बसेर
म त मलाई थाहा उता भाउजूलाई पनि ल्याउनु।
यो चाहिँ देखाइसकेँ। अब हाम्रो नयाँ मोमोको नयाँ ड्राइभर चाहिँ आइसक्नु भएको छ। यसरी यहाँनिर ल त एउटा बनाउँदा, ए बनाइसकेको तिमीले?
खोइ कान्छा?
ल यस्तै रहेछ।
कान्छा
ल
कान्छा त झन् साह्रो गाडी पर्खिँदा पर्खिँदा गरेर ऊ नआएर अनि यहाँ पुगेर बोलाएको होइन।
ओ यसरी ल यहाँनिर बनिरहेछ है, हाम्रो बनिरहेछ
कान्छा चाहिँ कहाँ?
पाडा।
मोमो चाहिँ यहाँ यसरी बनिरहेछ।
को जानुभएको?
ल
अब चाहिँ पोल्दैन छु रोटी पत्याउनु
तर फोन सूर्यको फोनै लाग्दैन त।
पत्तायो पत्तायो। ल यसरी रोटी चाहिँ हाम्रो पाकिरहेछ गाइस। अब हामी चाहिँ एकछिनमा खानेवाला पनि छौँ है यो रोटी। ल
सूर्यको सिटी।
ल फाइनली हाम्रो मोमो चाहिँ यहाँनिर भरिएर अब यहाँनिर हामीले बनाइरहेछौँ, यसरी पेलिरहेछौँ। उसले रोटी पनि पोलिसक्यो। अब यहाँनिर हाम्रो मोमो बनाइसक्नु आँट्यौँ। बनाउन कान्छी तिमी पनि के हो?
अनि गरेँ म एकछिनमा।
ल यसरी हाम्रो अब यहाँनिर सबै बनिरहेछ, रोटी पनि रेडी छ। अब के कस्तो हुन्छ यसमा खाएपछि थाहा हुन्छ। यहाँ पनि छ, यो चाहिँ मसिनोलाई, ठुल्ठुलो चाहिँ ठुल्ठुलोलाई। ल यसरी हाम्रो यहाँनिर रेडी भइरहेछ, मजाले बनाइरहेको छु। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला, अझै बाँकी छ है, सकिएको चाहिँ छैन। अब हामी खानेवाला छौँ, के कस्तो हुन्छ अनि तपाईँहरूलाई म देखाउँछु। अब कान्छीले मोमोको अचार बनाउँछ नि,
अचार पनि बनाउँछु म होइन, अनि त्यहाँदेखि त्यो काँक्राको पनि बनाउँछु।
ल काँक्राको पनि बनाउँछ उसले। अब हामी चाहिँ यहाँ मोमोतिर लागेको छौँ। ल त साथी एकछिनमा भेटौँला। ल हामीले चाहिँ मोमो बनाइसक्यो, रोटी चाहिँ पाकिसक्यो। अब चाहिँ हामी यो मोमो पालै पाली गरेर पकाउनु पर्ने हुन्छ। यहाँनिर पाक्दैछ, यहाँनिर मोमो पाक्दैछ।
उमारिहाल्यो नि।
अब यहाँनिर हाम्रो अलिक यो मोमो बनाउने भाँडा चाहिँ अलिकति ठिक्क थोरै परिवारले खाने छ र अलिकति मोमो चाहिँ धेरै नै बनाइयो र अब हामी चाहिँ यसरी धेरै नै मोमो बनाइयो, अनि त्यही भएर अब पालै पाली पकाउनु पर्ने हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला, एकछिनमा खाएर पनि देखाउनेवाला छु के कस्तो हुन्छ हेर्नु होला है। म टेस्ट भन्ने छु है। रोटी र मोमो चाहिँ आज दह्रो खाइने जस्तो छ। त्यो त अलिक बाक्लो भएन र सबिना?
निस्किन्छ।
ल यसरी यहाँनिर हाम्रो चाहिँ अब पालै पाली पालै पाली पाक्दैछ। ल त ल फाइनल्ली हाम्रो चाहिँ पाकिसकेर अब यहाँनिर हामीले अब यहाँनिर टक्कसँगले बाँड्नुको लागि ट्याक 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 गर्दैछौँ। उठा कान्छा। ल अब यसरी हामी चाहिँ यहाँनिर मोमो यसरी यहाँनिर टक्क आफ्नै अर्ग्यानिक मोमोको स्वाद चाहिँ चाख्नेवाला छौँ। के कस्तो हुन्छ, एकदम दामी भयो जस्तो मलाई चाहिँ लागिरहेछ। मुखमा एकदम पानी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मोमोको अचार छ। मोमो यसरी यहाँनिर भाग ट्याक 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 लागिरहेछ।
अब चाहिँ हामी खानेवाला छौँ। के कस्तो हुन्छ टेस्ट एकछिनमा तपाईँहरूलाई म देखाउनेवाला छु है गाइज। ल, यसरी यहाँनिर सबैजना हामी बसिरहेछौँ। अब भित्रदेखि भान्सेहरूले भाग चाहिँ लगाइरहेछ। हामी चाहिँ आज मोमो चाहिँ डह्रै खानेवाला छौँ। अब हामी चाहिँ टक्कसँगले यहाँनिर नाति मुखसुख धोएर रेडीमा छ। ल, यसरी यहाँ हाम्रो नाना पनि यहाँनिर जाडो, उहाँलाई चाहिँ जाडो हुन्छ। अब त्यस्तै हो। ल, हाम्रो चाहिँ अब चाहिँ यतै हुँदै हुन्छ त, यतैतिर। ल, अब हाम्रो चाहिँ तातो हुन्छ हौ। यहाँ छ त, यता हुँदै बस्दा पनि भइगयो त। ढाक्राक टुक्रुक बसेर खाँदा भइगयो नि। भित्र गर्मी हुन्छ भनेर नि, यत्रो मान्छे भित्र बस्दा त अनि गर्मीले त। ल, यसरी हामी ट्याक्कसँगले यहाँनिर अब खानेवाला छौँ। फाइनल्ली अब हाम्रो चाहिँ मोमो खाने कार्यक्रम चाहिँ रेडी हुँदैछ। ल, यसरी यहाँनिर सबैजना यसरी अब चाहिँ खाँदैछौँ। ल। अनि खोइ अरूलाई खोइ रोटी? ए, हो? ए, नत्र त। ल, सबैजनाले अब चाहिँ खाँदैछौँ है, के कस्तो हुन्छ टेस्ट। मैले पनि चाखेँ। दामी। दामी भएछ है मोमो चाहिँ, दामी। ल, चिसो पनि आयो। ल, उ त्यो पिँढा लिएर आऊ न। ल, दामी। दामी छ। ल, भान्सेले पनि खाऊ। धेरै मिठो। भयो ल। ल, फाइनली अब हामी चाहिँ सबै यसरी भित्र गर्मी भएर सबै बाहिर बसेर यसरी खाँदैछौँ है गाइज। ल त साथी, अब यसरी। भान्जीलाई राखिदियो है बिहान।
छैन क्या मम्मीलाई पनि।
ल, यसरी खाँदैछु। कस्तो छ? मिठो? मोमो कस्तो भयो? मिठो। ल, दिदीलाई पनि मोमो चाहिँ मिठो। ल, यस्तो छ है हाम्रो चाहिँ। ल, अब चाहिँ हामीले खानपान कार्यक्रम सकियो। अनि उहाँहरूलाई चाहिँ आज यतै बसौँ भनेको, उहाँहरू फेरि घरमै बस्नुपर्छ भनेर चाहिँ तल। ल, यसरी अब चाहिँ ल, ल, अब आयो, दुःख दुःख भयो। ल, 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 ल।
ल, अब उहाँहरू पनि पाहुना आज एक गते घर छोड्नु हुँदैन भनेर जानुभयो। अब चाहिँ भिडियो के कस्तो हुन्छ, म यही भिडियो हाल्छु। सबैजनालाई एकदम भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ ल।